वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिन आउने सेवाग्राहीले वैदेशिक रोजगार विभाग अन्तर्गतको ताहाचल स्थित श्रम कार्यालयमा दैनिक हैरानी र शास्ति बेहोर्नु परेको छ। वैदेशिक रोजगारीका लागि चाहिने श्रम स्वीकृतिका लागि विभागको कार्यालयमा पुगेका सेवाग्राहीले घण्टौंसम्म लाइनमा बस्दा समेत काम हुँदैन। बरु उल्टै सेवाग्राहीसँग विभागका कर्मचारी झर्को फर्को गर्छन्।
सर तपाईँ पछि कुरा गर्नुहोस्, मलाई सिग्नेचर गरिदिनु होइन, म जान्छु भन्दाखेरि तपाईँलाई के भयो, कहाँ जाने हो, कुन देशमा हो? अरे मलाई त त्यसरी झर्केर फर्की गरेँ क्या, म इजरायल जाने हो, म इजरायलको हो, मलाई यहाँ सिग्नेचर गरिदिनु भनेर मैले भनेँ कि। भन्दाखेरि अनि त्यहाँबाट तपाईँ किन कराउनु भएको रे? कराएको छैन, तपाईँ गफ गर्ने होइन नि, यत्रो मान्छे लाइनमा बसिरहेछ, अघिदेखि 2 घन्टादेखि हामी लाइनमा बसेर आइरहेछ, सिग्नेचर गरिदिनु भने के हो गफ गर्नु, तपाईँ गफ पछि गर्नु न भनेर, तपाईँ लेडिज हो, मैले तपाईँलाई जानेको थिएँ, के जानेछ तपाईँले, लु गर्नुहोस् न भनेर, अधिकार मात्रै खोज्ने तपाईँले भनेर भने कि। अनि मैले अधिकार त किन नखोज्नु होइन, तपाईँको काम हो, तपाईँको सरकारी काम, मान्छे भइसकेपछि यहाँ काम गरिदिनु पऱ्यो, गफ गर्ने होइन भनेर मैले यसो भनेर तपाईँलाई मैले जानेको थिएँ त्यति भने। अनि मैले उता झ्यालमा जानु, तपाईँको त्यो झ्यालबाट पासपोर्ट दिन्छ र म यता आयो।
बस्ने ठाउँ छैन, फोहोर यस्तो छ, लाइनमा लाएर राम्रोसँग बाँडिरहेको छैन, ग्रुप भएको छ, केही मिलाउनै सक्दैन यिनीहरूले, यस्तै छ नि यहाँको समस्याहरू।
सेवाग्राहीको चाप अनुसार विभागमा भौतिक संरचना नहुँदा सर्वसाधारणले घाम र झरीको सामना गर्नु परेको छ। बिहानैदेखि सेवाग्राहीको चाप हुने विभागमा शौचालय समेत नहुँदा सर्वसाधारणले थप शास्ति खेप्नु परेको छ। भएको एउटा शौचालय पनि फोहोर र दुर्गन्धले छिरी नसक्नु भएको सेवाग्राहीको गुनासो छ।
बाथरुमको अवस्था त्यस्तो छ, बिजोग छ, अब बाथरुम जानै नसक्ने छ गनाएर, त्यस्तो तरिकाबाट चाहिँ हुँदैन। केही सरकारले चाहिँ केही सक्दो पहल चाहिँ गरोस्। फोहोर यस्तो छ बाहिर।
अप्ठ्यारो त यहाँ देख्नु, यहाँ बस्ने ठाउँ छैन, पानी पऱ्यो भने भिजेर यहाँ लाइन लाग्नुपर्छ, पिसाब गर्ने ठाउँ छैन यहाँ। हेर्नुहोस् अब पिसाब गर्न कहाँ जानु ल भन्नु त, यहाँ लाइन लाग्ने कि पिसाब गर्न जाने कहीँ अन्तै भन्नुहोस् त ल। सुविधा हुनु पर्यो नि पैसा भरे अनुसार। अहिले फेरि यो इन्सुरेन्सको रेट पनि बढाइदिएको छ, हामी कहाँबाट ल्याएर भर्ने? उताबाट पैसा पठाइन्छ भनेदेखि रेमिटेन्स पनि हामी भर्छौँ, त्यसको उपयोग सरकारले के गरेको छ हाम्रो लागि?
वैदेशिक रोजगार विभागमा सर्वसाधारणले भोगेको शास्ति र विभागभित्रका व्यथितिहरू सञ्चार माध्यमबाट निरन्तर आइरहेपछि विभागले भने सञ्चार माध्यममाथि नै कडाई थालेको छ। विभागमा कुनै सञ्चारकर्मी छिरेको थाहा पाउन साथै सुरक्षाकर्मीले कार्यालय प्रमुखको अनुमति बिना सर्वसाधारणसँग कुरा गर्न समेत दिँदैनन्। सेवा प्रदायक सरकारी निकायमा समाचार सङ्कलन पूर्व विभागसँग अनुमति लिनुपर्ने नियम बसाएका छन् कार्यालय प्रमुख कृष्ण प्रसाद दवाडीले। उनले विभागको सुरक्षाका लागि भन्दै यसो गरिएको दावी गरे।
ठिक छ, त्यहाँ हामीले त्यो सेक्युरिटी चेक गराएर जानिदिन्छ, तपाईँ जान्छ।
त्यहाँ सेक्युरिटी चेक गर्छ सर, अब हामी
जानुहोस्, म भन्दैछु सेक्युरिटी चेक त्यहाँ सहीलाई भेट्नुहोस्, सेक्युरिटी चेक गराएर तपाईँ चेक।
जनताबाट राजस्व र कर लिएपछि सोही अनुसार सरकारी निकायले जिम्मेवार ढंगले सेवाग्राहीको काम गर्नुपर्ने हो। तर वैदेशिक रोजगार विभाग अन्तर्गतको श्रम कार्यालयमा सर्वसाधारणले हैरानी र शास्ति पाइरहे पनि विभागका पदाधिकारीले ध्यान दिएका छैनन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राम चित्रकारका साथ शम्भु दंगाल, काठमाडौँ।